नेपालमा डलर अरबपति विनोद चौधरी छन्। फोर्ब्सको सूचीमा सूचीकृत उनीहरूसँग 1 अर्ब 50 करोड अमेरिकी डलरको सम्पत्ति छ। यसबाहेक अस्ट्रेलिया बस्ने गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष शेष घले 87 करोड 60 लाख अमेरिकी डलर बराबरको सम्पत्ति छ। चौधरी र घले बाहेक अन्य नेपालीको सम्पत्ति विवरण सार्वजनिक छैन। स्विजरल्याण्डमा कार्यालय रहेको वित्तीय सेवा दिने कम्पनी क्रेडिट स्विसको प्रतिवेदनलाई आधार मान्ने हो भने नेपालमा करोडपतिको संख्या 17,150 रहेको देखिन्छ। यो भनेको वयस्क करोडपतिको संख्या हो। क्रेडिट स्विसले जारी गरेको ग्लोबल वेल्थ रिपोर्ट 2018 अनुसार नेपालीसँग 35 अर्ब अमेरिकी डलर सम्पत्ति भएको जनाएको छ। रिपोर्टले नेपालमा 2 करोड 94 लाख जनसङ्ख्या रहेको र त्यसमा वयस्कको जनसङ्ख्या 1 करोड 71 लाख 150 रहेको भनिएको छ। 18 वर्षदेखि 65 वर्षसम्मको उमेर समूहलाई वयस्क मान्ने गरिन्छ। देश अनुसारको यसको परिभाषा फरक छ। जसअनुसार एकजना वयस्कसँग 2054 अमेरिकी डलर सम्पत्ति छ, जसमा वित्तीय सम्पत्ति 704 अमेरिकी डलर, गैर वित्तीय सम्पत्ति 1032 अमेरिकी डलर रहेको छ। एउटा वयस्क नेपालीसँग 82 अमेरिकी डलर ऋण छ। रिपोर्टले मिडियन पर एडल्ट 834 अमेरिकी डलर भएको प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदनमा एक वर्षको अवधिमा नेपालीको सम्पत्ति 3 अर्ब डलरले बढेको देखिएको छ। सन् 2017को प्रतिवेदनमा नेपालीसँग 32 अर्ब अमेरिकी डलर सम्पत्ति भएको देखाइएको छ। सन् 2017मा वयस्क नेपालीसँग 1935 अमेरिकी डलर सम्पत्ति थियो, जसमा वित्तीय सम्पत्ति 663 अमेरिकी डलर तथा गैर वित्तीय 1349 अमेरिकी डलर थियो। 77 अमेरिकी डलर एउटा वयस्क नेपालीको ऋण थियो। मिडियन पर वेल्थ भन्ने वयस्क नेपालीसँग 785 अमेरिकी डलर रहेको थियो। सम्पत्तिको विवरणको आधारले 10,000 अमेरिकी डलरभन्दा कम सम्पत्ति हुने वयस्क नेपालमा 97.4% छन्। रिपोर्टमा उल्लेख भएको जनसङ्ख्याको आधारमा यो संख्या 1 करोड 67 लाख 4 हजार हो। यस्तै रिपोर्टमा 10,000 भन्दा माथि र 1 लाख अमेरिकी डलरसम्म सम्पत्ति हुने नेपाली वयस्कको संख्या 2.5% भनिएको छ। यो भनेको 4,28,000 हो। 1 लाख अमेरिकी डलरदेखि 10 लाख अमेरिकी डलरसम्म सम्पत्ति भएका नेपाली वयस्कको संख्या 0.1% छ। रिपोर्टमा उल्लेख भएको वयस्कको जनसङ्ख्याको आधारमा यो संख्या भनेको 17,150 हो। आजको विनिमय दर अनुसार 1 अमेरिकी डलरको मूल्य 118 रुपैयाँ छ। रिपोर्टले 1 लाख अमेरिकी डलरदेखि 10 लाख अमेरिकी डलरसम्म सम्पत्ति हुने वयस्कको संख्या 17,150 भनेको छ। यस आधारमा नेपालमा नेपाली रुपैयाँमा करोडपतिको संख्या 17,150 देखिन्छ। रिपोर्टले विश्वमा 317 ट्रिलियन अमेरिकी डलर सम्पत्ति भएको उल्लेख गरेको छ। विश्वमा 4 करोड 20 लाख जना मानिस अमेरिकी डलरमा मिलियनरी छन्। पछिल्लो समय भारतमा मिलियनरीको संख्या अत्याधिक वृद्धि भएको छ। रिपोर्टका अनुसार एक वर्षमा मात्र भारतमा 7300 जना नयाँ करोडपति थपिएका छन्। भारतमा करोडपतिको संख्या 3,43,000 जना रहेको छ।